यो जोर्नी दुख्ने विभिन्न कारण हुन्छन्। एउटा चाहिँ हाम्रो लाइफस्टाइल इस्यु भन्छौँ हामीले, कम उमेरमै दुख्ने भनेपछि प्रोटिन नखाएर, मसल मांसपेशीको एक्सर्साइज नगरेर, सही जुत्ता प्रयोग नगरेर अथवा काम गर्ने तरिका नमिलेर पनि जोर्नी दुख्न सक्छन्। ती चाहिँ लाइफस्टाइल कारणले दुख्ने भए। हामीले प्रयोग गर्ने हात भनेपछि हातलाई चलाउने चाहिँ हाम्रो कुमको जोर्नी, सोल्डर जोइन्ट भन्छौँ, धेरै जसो त्यो उमेर भएपछि खिइन्छ। एउटा चाहिँ यो थ्रोइङ स्पोर्ट्सहरू गर्ने, हातमाथि ज्याभलिन थ्रो गर्ने, बलिङ गर्ने, हातको रिपिटेटिभ काम गर्ने, उनीहरूको पनि खिन सक्छ। कसै कसैको बाथको कारणले पनि खिन सक्छ, त्यस्तोमा सोल्डर जोइन्ट रिप्लेसमेन्ट गर्न मिल्यो। अब लेडिजहरूमा अलिक उमेर भएपछि मेनोपाउज भन्छौँ अथवा पाठेघर झिकेपछि हाम्रो क्याल्सियम र भाइटामिन डीको मेटाबोलिजम चेन्ज हुने, हड्डी चाँडो खिने हुनसक्छ होइन। उनीहरूको केसमा पनि जोर्नी प्रत्यारोपण जानुपर्ने हुन्छ। त्यो नहोस् भन्नुको लागि पहिल्यै हजुरको इन्डोक्राइनोलोजिस्ट र अर्थोपेडिक्सलाई देखाउने। हामी त एउटा दुष्चक्रभित्र फस्छौँ कि होइन, तर हामी प्रयोग गरिरह्यौँ, एक्सर्साइज गरिरह्यौँ, हिँडिरह्यौँ भने हाम्रो हड्डी मासु दह्रो रहिरहन्छ, खिँदैन। लाइफस्टाइल चाहिँ हामी रेस्ट गरेपछि, गाडी चढे सबै गरेपछि फाइदा हुन्छ भन्ने सोच्यौँ भने गलत। हामी चाहिँ एक्टिभिटी गरिरह्यौँ, एक्टिभ भइरह्यो भने बलियो हुन्छौँ। यी चाहिँ सबै भ्रमहरू समाजका। तर रेन्ज चाहिँ हाम्रो 3 लाखबाट सुरु भएर टोटल कुरा गरेँ मैले, अपरेसनभित्र हाल्ने सामान, हस्पिटल बसाइ सबै गरेर सबभन्दा सस्तोमा 3 लाखबाट सुरु भएर सबभन्दा महँगोमा 9 देखि 14 लाखसम्म पुगेका केसहरू पनि मैले यही देशमा देखेको छु। यो जोर्नी दुख्ने विभिन्न कारण हुन्छन्। एउटा चाहिँ हाम्रो लाइफस्टाइल इस्यु भन्छौँ हामीले, कम उमेरमै दुख्ने भनेपछि प्रोटिन नखाएर, मसल मांसपेशीको एक्सर्साइज नगरेर, सही जुत्ता प्रयोग नगरेर अथवा काम गर्ने तरिका नमिलेर पनि जोर्नी दुख्न सक्छन्। ती चाहिँ लाइफस्टाइल कारणले दुख्ने भए। अर्को जोर्नी दुख्ने भनेको चाहिँ हजुरको उमेरको कारणले हड्डी पातलो भएर खिएर दुख्ने भए, जसलाई हामी ओस्टियोआर्थराइटिस भन्छौँ। अर्को जोर्नी दुख्ने भनेको चाहिँ आर्थराइटिस, जुन रिउमाटोइड आर्थराइटिस भन्छन्, युरिक एसिडले हुने गाउटी आर्थराइटिस भन्छन्, त्यसले कारणले पनि दुख्न सक्ने भयो। अर्को चाहिँ हाम्रो चोटपटक लागेर पनि कुरकुरे हड्डी खिएर अथवा लिगामेन्ट गएर होइन, स्पोर्ट्स इन्जुरी भन्छौँ, त्यो कारणले पनि जोर्नीमा भित्र दखल परेको छ र त्यो बढ्दै गयो भने त्यसले पनि दुख्ने हुन्छ। सो एउटा बृहत् ठुलै कुरा छ, यसमा धेरै पोइन्टहरू छन्। त्यो लाइफस्टाइलको कुराको हुनेले कारणले चाहिँ हजुरले वेट लस गर्नु पर्यो, एक्सर्साइज गरेर मसल बलियो बनाउनु पर्यो, हड्डी मसल बलियो हुने हिसाबको राम्रो खानपान हुनु पर्यो, काम गर्ने तरिका मिल्नु पर्यो र जुत्ता सही लगाउनु पर्यो, ट्रेकिङ गर्ने, खेलकुद गर्ने हो भने त्यो चाहिँ लाइफस्टाइल इस्यु भयो। अब बाथको कारणले हो भन्ने शङ्का यदि डक्टरले जाँचेर गर्यो भने, हामीले आफै गरेर जचाउने होइन, फेरि गर्यो भने उसले त्यो कुन कुन प्यारामिटर हाई लो के छ हेरेर के खानुपर्ने, कस्तो औषधि खानुपर्ने, कुन किसिमको बाथ छुट्टायो भने उसले त्यसको औषधि दिने भयो। Drug modulating agent, disease modulating agent भन्ने हुन्छ हाम्रो, त्यो दिनु पर्यो। यदि होइन कुरकुरे हड्डी खिएको छ, बिग्रिसकेको छ, टेक्दाखेरि नै त्यसमा लोड परेर दुख्या हो भने चाहिँ त्यो फेर्न मिल्यो, प्रत्यारोपण भन्छौँ, जुन चोटको कारणले यङ मान्छेमा पनि हुनसक्छ र उमेरको कारणले खिनेको बुढेसकालमा पनि हुनसक्छ। सबभन्दा बढी माथिबाट सुरु गर्ने हो भने हामीले प्रयोग गर्ने हात भनेपछि हातलाई चलाउने चाहिँ हाम्रो कुमको जोर्नी, सोल्डर जोइन्ट भन्छौँ, धेरै जसो त्यो उमेर भएपछि खिइन्छ। एउटा चाहिँ यो थ्रोइङ स्पोर्ट्सहरू गर्ने, हातमाथि ज्याभलिन थ्रो गर्ने, बलिङ गर्ने, हातको रिपिटेटिभ काम गर्ने, उनीहरूको पनि खिन सक्छ। कसै कसैको बाथको कारणले पनि खिन सक्छ, त्यस्तोमा सोल्डर जोइन्ट रिप्लेसमेन्ट गर्न मिल्यो होइन। चोटपटक लागेर बिग्रेर जोर्नीमा समस्या आउने चाहिँ एल्बो जोइन्टमा हुन्छ, त्यस्तो भयो भने कुमको जोर्नी पनि फेर्न मिल्यो होइन। जोर्नी नजिकै फ्र्याक्चर भयो भने कहिलेकाहीँ ठ्याक्कै बनाउन सकिन्न, तर जोर्नी जस्तो घर त चाहियो चल्नलाई, कि त फिक्स भएर बस्नु पऱ्यो। सो फङ्सन ल्याउनको लागि जोर्नी फेर्न मिल्छ चोटपटक पछि पनि कुइनाको। र बुढाबुढी उमेरमा र चोटपटक पछि हुने, जस्तो हिप जोइन्टमा हाम्रो चाहिँ नि हिप फ्र्याक्चर हुन्छ धेरै जसो बुढाबुढी उमेरमा होइन। फ्र्याक्चर भएको कारणले गेडी भाँच्यो भने पनि हामीले जोर्नी प्रत्यारोपण गर्छौँ। त्यो पुरै जोर्नी पनि हुनसक्छ, टोटल जोइन्ट रिप्लेसमेन्ट, अथवा त्यो हाफ मात्रै पनि हुनसक्छ, हेमी आर्थ्रोप्लास्टी भन्छौँ हामीले, गेडी मात्रै फेर्ने एउटा। अर्को चाहिँ उमेरले बाथले खियो भने त्यसलाई हामी पुरै जोर्नी फेर्छौँ, टोटल हिप रिप्लेसमेन्ट भन्छौँ हिपको, जुन दुवै साइडको गर्न मिल्छ, पऱ्यो भने एउटाको मात्रै गरे पनि भयो। अर्को चाहिँ उमेरले बोन मेटाबोलिजमले हुने डिजिज हुन्छ, हामीले चाहिँ नि यो बोनभित्र नेक्रोसिस हुन्छ होइन, त्यो चाहिँ धेरै स्टेरोइड खाने मान्छेको, बाथ हुने मान्छेहरूको होइन, अरू विभिन्न कारणले इडियोप्याथिक कजहरू पनि हुन्छ। त्यस्तो भयो भने पनि हामीले जोर्नी प्रत्यारोपण गर्छौँ कम उमेरमै पनि। अर्को चाहिँ चोटपटक लागेर हिप जोर्नी बिग्रियो भने उमेर मात्रै हेरिन्न, जोर्नी बिग्रेपछि कम जोर्नीमा पनि गरिन्छ, एउटा भयो। अर्को धेरै जसो हुने भनेको घुँडाको नी आर्थराइटिस चाहिँ हजुरको हाम्रो उमेर भएपछि मोटो मान्छेहरू, धेरै जसो स्त्रीहरूमा मेनोपाउज पछि हैन, लाइफस्टाइल राम्रो छैन भने र अन्य कारणले हाम्रो घुँडाको जोर्नी खिन थाल्छ। त्यो भयो भने हामीले सुरु सुरुको स्टेजमा चाहिँ लाइफस्टाइल तरिकाहरू अरू उपायहरू गर्छौँ, तर एकदम खिएर ग्रेड 3 नै भइसकेपछि चाहिँ हामीले पाङ्रा मुनि पनि खिएको छ, दुईतिरै जोर्नी खिएको छ भने प्रत्यारोपण गर्छौँ। त्यो भनेको माथिको हड्डी र तलको हड्डीमा मेटलको लेयर हालेर बिचमा वासर राख्ने हो। जोर्नी प्रत्यारोपण भने फेरि किडनी फेरि जस्तो जोर्नी नै ल्याएर फेर्ने भन्ने पनि सोच्दो रहेछन् मान्छेले, त्यस्तो चाहिँ होइन। अनि नी रिप्लेसमेन्ट गर्न मिल्यो र त्यो सँगसँगै तल एङ्कल जोइन्ट, हाम्रो तल कुर्कुच्चाको जोर्नी हुन्छ, त्यो चाहिँ नि उमेरको कारणले पनि हुन्छ, तर धेरै जसो चोटपटकको कारणले हुन्छ, कुरकुरे हड्डी बिग्रेर, त्यसमा एङ्कल जोइन्ट पनि रिप्लेसमेन्ट गर्न मिल्छ। हाम्रो कमन मान्छे हो भने हामीले अलिअलि लाइफस्टाइल राम्रो बनाउने, धेरै नमोटाउने, खानपान मिलाउने सबै गर्नु पऱ्यो, आफूलाई बलियो राख्नु पऱ्यो। अर्को चाहिँ यो चुरोट रक्सी भए होइन, दमको औषधि स्टेरोइडहरू, अर्को अहिले बजारमा यो झुट्ठा आयुर्वेदको नाममा स्टेरोइड मिसाएर दिने पाउडर औषधि, चक्की औषधिहरू पनि छन्, त्यस्ताले पनि धेरै स्टेरोइड भएपछि सुरुमा केही समय दुखाइ त जाला, तर त्यसले खराब गर्छ। त्यस्तो औषधिको कारणले कसैले औषधि नखाइ नहुने भएर बाध्यताले स्टेरोइड खान परेर पनि जोर्नी जान सक्छ। अब लेडिजहरूमा अलिक उमेर भएपछि मेनोपाउज भन्छौँ अथवा पाठेघर झिकेपछि हाम्रो क्याल्सियम र भाइटामिन डीको मेटाबोलिजम चेन्ज हुने, हड्डी चाँडो खिने हुनसक्छ होइन। उनीहरूको केसमा पनि जोर्नी प्रत्यारोपण जानुपर्ने हुन्छ। त्यो नहोस् भन्नुको लागि पहिल्यै हजुरको इन्डोक्राइनोलोजिस्ट र अर्थोपेडिक्सलाई देखाउने, क्याल्सियम बोन मेटाबोलिजमहरू मिलाउने होइन, हार्मोन ब्यालेन्स गराउने औषधिहरू खाएर त्यो सबै गर्न मिल्छ होइन। त्यो चाहिँ प्रिभेन्टिभ मेजर भए। सो हामीले यदि ग्रेड 1 ग्रेड 2मै बिरामीलाई भेट्यौँ भने हामीले प्रिभेन्टिभ मेजरहरू सिकाउँछौँ ताकि अपरेसनै गर्नु नपरोस्। र यदि दुखाइ मात्रै कारण हो भने नदुखाउने उपायहरू छन्, इन्जेक्सनहरू लाउन मिल्छ, औषधि खान मिल्छ होइन, एउटा कुनै खास स्टेजसम्म। त्यही भएर हामी चाहिँ सुरुमा अलिअलि दुख्ने बित्तिकै तुरुन्तै डाक्टरको सल्लाह लिनुभयो भने हामी अपरेसनसम्म पुग्दैनौँ भन्छौँ। तर जनरल समाजमा चाहिँ कस्तो सोचाइ छ भने डाक्टरले जाने बित्तिकै कहीँ अपरेसन गरिदिने हो कि औषधि अरू इन्जेक्सन लगाइदिने हो कि भन्ने डरले नआएर हामीले त सुरुको राम्रो मौका के गोल्डन अपर्च्युनिटी चाहिँ कहिलेकाहीँ मिस गर्छौँ होइन। त्यही भएर मेरो सल्लाह चाहिँ हजुरको अलिअलि दुख्ने बित्तिकै देखाउने, लाइफस्टाइल कसरी चेन्ज गर्ने, के गर्ने भन्ने पनि हामी सिकाउँछौँ। हामी सर्जन भएर प्रत्यारोपण मात्रै गर्ने चाहिँ होइन होइन। अब ग्रेड 3 भइसकेको छ भने चाहिँ अनि हामी प्रत्यारोपण पनि विभिन्न किसिमका हुन्छन्, एक साइड मात्रै गर्न मिल्ने, पुरै फेर्न पनि, हामी तरिकाहरू के गर्दा बेस हुन्छ सिकाउँछौँ। हामीले यहाँ गर्ने, मैले अहिलेसम्म हजुरको नेपाल आएपछि गरेकोमा चाहिँ यो सबभन्दा बढी हिप र नी, हिप दुइटै पनि गरेका छौँ धेरैको, कसैको एउटा मात्रै छ, धेरै जसोको दुइटै हुन्छ, कसैले एकैचोटि दुईवटा गरेका छौँ, कसैको केही समयपछि अर्को गर्न आउनुहुन्छ। सो आमाहरूले अथवा बुवाहरूले चाहिँ त्यो दुखेर सहेर बसेर एउटा बिग्रिसकेका हुन्छ र अर्कोमा पनि लोड परेर गाह्रो भइसकेपछि मात्रै आउने चलन छ क्या हामी कहाँ। सो एट the and दुइटै फेर्नुपर्ने केसहरू बढी छन्। हामीले एकैचोटि गर्छौँ, bilateral knee bilateral hip replacement गर्छौँ होइन। धेरै जसो नम्बरमा हेर्दा चाहिँ सोल्डर कम छ, हिप र नी नै बढी छ। हड्डी मसल भनेर जति प्रयोग गर्यो उति बलियो हुने, जति रेस्ट गरायो त्यति कमजोर हुने। त्यही भएर दुख्यो भने रेस्ट गर्ने होइन, नदुख्ने उपाय सिकेर एक्सर्साइज गरेर बलियो बनाउने हो सुरुको फेजमा होइन। त्यसपछि भएन भने चाहिँ अनि मात्रै त्यहाँ पुग्ने हो हजुरको। छ हजुर, एक्ज्याक्टली इन्ट्रेस्टिङ कुरा छ। यो कस्तो भयो भने दुख्यो, अब यो केही होइन भनेर बस्छौँ हामी सुरुमा, र हाम्रो एउटा अचम्मको भ्रम अहिले समाजमा छ, यो जे भए पनि युरिक एसिड हो भन्ने खाना बार्ने, यो डक्टरमा गयो भने अपरेसन गरिदिन्छ, बिना अपरेसन रोग निको पार्ने भनेर तपाईँले पनि मिडियाहरूमा देख्नुभयो होला। यी चाहिँ नि अब मेडिकल काउन्सिलले, गभर्मेन्ट हेल्थ मिनिस्ट्री एप्रुभ गरेका संस्थाहरू होइनन्, तर प्रचार गर्न खुलेआम पाइरहेछन्। अब जसले पनि कस्तो सोध्छ भने मानसिकता चाहिँ यो म बिना अपरेसन ठिक हुन्छ भने डाक्टरमा किन जाने त, सो उहाँहरू उता जानुहुन्छ। त्यसले के चाहिँ हानि हुने भयो भने यो एक्युपङ्क्चरमा हजुरको भन्छन्, एक्युपङ्क्चर एउटा पेन कम गर्ने प्रविधि विधि त हो, र त्यसले कम्प्लिटली सबै कुरा सिकाउँदैन। अब धुलो औषधि, चक्की औषधि, तातो अरू विभिन्न चिज खाइरहनु भएको हुन्छ, त्यसले कम्प्लिटली ठिक नगर्ला, केही समय दुखाइ मात्रै मार्ला र त्यो भ्रम पालेर बस्दा बस्दै घुँडा खिसकेपछि हामी कहाँ आइपुग्नुहुन्छ। सुरुमै आइदिए फाइदा हुन्थ्यो। सो त्यो हजुरको भ्रम जुन फैलाइरहेछन् बजारमा, त्यो नभइदिए भए कहीँ टाइममै हामीले क्याच गरेर अझै अपरेसन घटाउन सकिन्थ्यो कि भन्ने चाहिँ मेरो सोच। तर बिरामीले ठ्याक्कै उल्टो बुझेर ऊ उता गइरहेको हुन्छ होइन। अर्को तेल मालिसहरू, ए यो मालिस गरेपछि यो जोर्नी चट्टै, यो गरेपछि यो चट्टै होइन, यसले गजब हुन्छ। तर भित्र जोर्नी खिरहेछ भने हजुरले बाहिर दलेको मालिसले ठिक हुने भएन होइन। अर्को चाहिँ त्यो सँगसँगै खानपान, जो दुध खानुपर्छ त्यसमा क्याल्सियम हुन्छ, अन्डा खानुपर्छ क्याल्सियम भाइटामिन डी पाइन्छ। तर हाम्रो देशमा यसले नै कोलेस्ट्रोल बढाएर मोटाएको हो, यसले चिल्लो हुन्छ, यसले ग्यास्ट्रिक गराउँछ भन्ने भ्रमले फेरि हामी त्यताबाट टाढिरहेछौँ। त्यसले पनि हामीलाई एउटा लाइफस्टाइलमा हानि गर्यो होइन।
त्यो सम्झाउन काउन्सिलिङ पुगेन होइन। अनि त्यसपछि हजुरको अरू चाहिँ एक्टिभिटी, हाम्रो अब लाइफस्टाइल चाहिँ हामी रेस्ट गरेपछि गाडी चढे सबै गरेपछि फाइदा हुन्छ भन्ने सोच्यौँ भने गलत। हामी चाहिँ एक्टिभिटी गरेर एक्टिभ भएर भने बलियो हुन्छौँ। यी चाहिँ सबै भ्रमहरू समाजका। अब हजुरले एकदम सस्तोमा सस्तो गभर्मेन्ट हस्पिटलमा लाउँदा र एकदम महँगोमा महँगो प्राइभेट हस्पिटलमा बेस्ट कोठामा बसेर लाउँदामा कस्टमा अलिकति तलमाथि हुन्छ। तर रेन्ज चाहिँ हाम्रो 3 लाखबाट सुरु भएर टोटल कुरा गरेँ मैले, अपरेसनभित्र हाल्ने सामान, हस्पिटल बसाइ सबै गरेर सबभन्दा सस्तोमा 3 लाखबाट सुरु भएर सबभन्दा महँगोमा 9देखि 14 लाखसम्म पुगेका केसहरू पनि मैले यही देशमा देखेको छु होइन। अनि अब बिरामीले हजुरको भित्र हालेको चिज सबभन्दा महँगो हुन्छ होइन। जस्तो हामीले बेस्ट चिजै हाल्नु पऱ्यो, लामो समय धान्ने हाल्नु पऱ्यो होइन, त्यो हिसाबले चाहिँ हजुरको त्यो भित्र हाल्ने चिज अलिक महँगो हुन्छ। त्यसपछि बाँकी भनेको हस्पिटल बसाइ हो। अब सस्तो कोठा छाने पनि भयो, महँगो कोठा बस्नु परेन होइन। अनि अपरेसन गर्दा चाहिँ जस्तो हामीले कसरी गर्छौँ भने हजुरलाई एउटा बताउँ, हामीले बिरामीलाई बेहोस गर्दैनौँ, नम्बर 1, कस्ट घट्ने भयो, रिस्क पनि घट्ने भयो। हामीले रिजनल एनेस्थेसिया भन्छौँ, जुन ठाउँको जोर्नी प्रत्यारोपण गर्ने हो त्यो हात अथवा खुट्टा मात्रै लट्ठाउँछौँ होइन, कस्ट घट्ने भयो, रिस्क कम हुने भयो। नम्बर 2, हामीले हजुरको भोलिपल्टबाटै हिँडाउँछौँ। त्यो कुनै चिज खुट्टामा झुन्डाइएको अथवा त्यो बाहिरबाट बाँधिएको प्लास्टर लगाइएको हुँदैन, ब्यान्डेज मात्रै लगाउने हो। बिरामी पहिले हिँडे जस्तै हिँड्ने हो, तर भोलिपल्टबाटै हिँड्ने हो टेक्निक कुराको सहायताले। भनेपछि भोलिपल्टबाटै हामी खाटबाट ओर्लिने, बाथरुम गएर बस्ने, कमठमा तर होचो बाथरुममा होइन, फर्केर आएर बेडमा बस्ने, इन्डिपेन्डेन्ट भोलिपल्टबाटै भइन्छ सपोर्ट लिएर। पर्सिपल्ट घर गइन्छ हजुर, हाम्रो यो अस्पतालमा चाहिँ पर्सिपल्ट घर गइन्छ, उहाँले आफूलाई इन्डिपेन्डेन्टली सबै चिज गर्न सक्नुहुन्छ, बेसिक आफूलाई केयर गर्ने काम चाहिँ होइन। अनि एक हप्तापछि ड्रेसिङ गर्न आउनु पऱ्यो, 2 हप्तामा टाँका काट्नु पऱ्यो। दुखाइ भनेको चिरेको घाउको दुखाइ हो, भित्र जोर्नीको पहिलाको टेकाइको दुखाइ र खुट्टा बाङ्गो भएको सिधा हुन्छ, त्यो चाहिँ चेन्ज हुन्छ होइन। र एक्टिभिटी तुरुन्तै आउँछ हजुर। यो चाहिँ एमेजिङ लाइफ चेन्जिङ सर्जरी हो। यो कार्डियक एरेस्ट भएलाई स्टेन्ट हाले जस्तै, जिन्दगी बचाए जस्तै, घुँडा फेरेपछि मान्छेको लाइफ चेन्ज हुन्छ, प्रोडक्टिभिटी बढ्छ। त्यही भएर देशमा चाहिँ म मुटु जस्तै जोर्नी पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्छु कि होइन। अनि कष्टको कुरा भनिहालेँ, बसाइको कुरा भनिहालेँ हजुरलाई। अरूले सोचे जस्तो यो एकदम गाह्रो अपरेसन चाहिँ हो, जान्ने मान्छेले सही तरिकाले गर्नु पर्यो होइन, तर गरिसकेपछि रिजल्ट चाहिँ तुरुन्तै भोलिपल्टै आउने चिज हो।